जनता टेलिभिजनका लागि
समानता इन्टरटेनमेन्टको प्रस्तुति।
नहाँसेर भो, नहाँसेर भो। कुनै हाँसो अट्टहास, कोही छोड्छन् खिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो। यस्तो सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो।
आज म इतिहासमै नभएको, संसारमै दर्ता नभएको नयाँ काम गर्न लागिराखेको छु। डेरा अध्यक्षको चयन गरेर।
टोयलेट यता होइन, यता यता।
ए तेरी भाइ, म टोयलेट जान आएको होइन क्या, मोमो ल्याउने एक प्लेट। छिटो ल छिटो।
जान त यता हो कि यता हो, खै कता लडिहाले थाहै भएन मुसुक्कै।
अब मेरो कारण लड्यो कि म छोडिदिन्छु तिमीलाई, लु हिँड।
डेरा अध्यक्ष महोदय, तपाईँको भएको लागि मसँग 108 मन्त्र छ।
त्यो मन परेको कुरो तुरुन्तै आउने भए, तुरुन्तै खान पाउने भए। मैले पनि यहाँसम्म गुन्द्रुकको रस चुइली गरेर सेराप सेराप खानु त पर्दैन थियो होला नि।
बिचरा बहिनीलाई चाहिँ कहाँ लग्यो होला कि फ्याँक हानेर।
मलाई पुगेन पुगेन यो वयसले, मलाई पुगेन पुगेन यो वयसले, मलाई पुगेन पुगेन यो वयसले।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। के हो बुढी, आज त निकै रोमान्टिक देखिन्छौ नि।
हजुरलाई पनि त कस्तो रोमान्टिक देखिरहेछ नि। आज हाम्रो स्पेसल दिन भनेर हो कि क्या हो?
हँ? के हो र आज स्पेसल दिन?
मलाई थाहा थियो कि हजुरले बिर्सिनुहुन्छ भनेर। आज हाम्रो बिहा भएको दिन होइन, सधैँ बिर्सिने। जानुस्, बोल्दिनँ म हजुरसँग।
म कहाँ बिर्सन सक्छु र मेरो प्यारी श्रीमतीज्यू, म बर्बाद भएको दिन।
के रे?
होइन होइन, जिस्किदिएको पो त मैले।
अनि मेरो लागि चाहिँ के ल्याउनु भएको छ नि? कि के ल्याएको छैन?
ल्याएको छ नि। यता आऊ त।
कता?
यता आऊ न। ओ, त्यो कार छ नि, रातो के रातो?
अँ। अँ।
हो।
वाउ, रातो कार, त्यो पनि रातो। Thank you, बुढा।
पहिले मेरो कुरा त सुन। त्यस्तै कलरको तिमीलाई मैले लिपस्टिक ल्याइदिएको छु भने के?
ए, लाउँदिनँ, आफै लाउनु।
ए, तेरो कत्रो मायाले ल्याइदिएको, प्लिज लगाइदेऊ न, प्लिज। अनि त्यो जगले झाँक्री चाहिँ कहाँ छ?
उता कोठामा भान्जीसँग बसिरहेछ।
ए, भित्र कोठामा छ? ल ठिक छ, म लागेँ।
साँच्चै मामा, तपाईँ नाङ्लो पसल नै खोल्ने हो र भने?
नाङ्लो पसल हान्ने हो के भान्जी? अब पहिला नाङ्लो पसल हान्नेहरूले पहिला पुरा सपिङ कम्प्लेक्स हानिसके, अब हामी पनि सपिङ कम्प्लेक्सको टार्गेट गर्ने हो कि नाङ्लो पसलबाट।
खोल्न त खोल्ने, तर कति जति लाग्ला मामा?
अब पैसा पनि धेरै नलाग्ने कि, 5000 भए फ्याँक हुन्छ।
अरे जगले झाँक्री, के गर्दैछस् हँ? के गरे?
नाङ्लो पसल थाप्नु पऱ्यो के बिहान।
राम्रो, अति राम्रो। ढिलै भए पनि तेरो बुद्धि पलाएछ। हे, काम भनेको तलैबाट सुरु गर्नुपर्छ। तैँले नाङ्ले पसल थाप्छस् भने 5000 रुपियाँ म दिन्छु ल, बरु त्यसमा पानी पनि थप,
हो होइन?
हो मामा, बाटोमा बच्चाहरू नि हिँड्छन्, बरु चक्लेट पनि राख्नुहोस्।
अब ती सबै कुरा राखिसकेपछि चिजबल पनि राख्न, बच्चाहरूले खुब मन पराउँछन् क्या।
चाउचाउ पनि राख,
बच्चाहरूलाई मनपर्छ चुइगम राख, अनि चटपटी पनि राख,
लोलीपप राख,
ढुङ्ग्रे बनाएर राख्छ नि त्यस्तो पनि राख, सुपारी राख,
दुर्खाहरू राख।
अनि जुत्ताको पलिस पनि है।
अब यत्रो सामानहरू राख्ने भएपछि किन नाङ्लोमा पसल राख्ने, बाटोमा राख्ने, एउटा सटरै खोज।
होइन भिनाजु,
ल ल ल ल हिसाब गर त कति बजेट भएछ।
पक्नुहोस् है त, म जोड्छु। सब सामान गरेर भेना 3 लाख रुपियाँ जति लाग्ने रहेछ। तपाईँ दिनुहुन्छ
कहाँबाट हुनु मसँग त्यत्रो पैसा?
भनेपछि यो नाङ्लो पसलले पनि फ्याँक हान्यो। काम गर्ने वातावरणै केही छैन, यत्रो पैसा लाग्ने रहेछ, कहाँ अब नाङ्लो पसल त आफ्नो? के गर्ने गर्ने के?
ए घरबेट बा, घरबेट बा, घरबेट बा हुनुहुन्न कि क्या हो?
को हो? किन
कोठा छ?
घरमा कोठा नभएर के हुन्छ त?
मेरो मतलब खाली छ भनेको।
हो त्यसो भन्नुहोस् न त अनि।
तपाईँ घरबेटी हो?
होइन,
त्यसो भए घरबेटीलाई बोलाउनुहोस् न त।
किन चाहियो घरबेटी? मेरो सिफारिस बिना घरबेटीले पनि कोठा दिनु पाउँदैन।
किन नि?
म यो घरको सर्वसहमतिमा चुनिएको डेरा अध्यक्ष,
डेरा अध्यक्ष होइन, वडा अध्यक्ष भने चाहिँ सुनेको थिएँ। के हो यो डेरा अध्यक्ष भने?
सबै वडा हेर्ने वडा अध्यक्ष, म यो घरको डेरामा बस्ने हेर्ने डेरा अध्यक्ष।
ए त्यसो भए मलाई कोठा मिलाइदिनुहोस् न त।
हुन त हुन्छ, तर अलिकति खुवाउनु पर्छ। त्यही मलाई 5000 जस्तो दिए पुग्छ।
घरबाट घरबेटीलाई दिए भएन, किन दिनु पर्यो छुट्टै 5000 तपाईँलाई?
यो मान्छे यो घरमा बस्नु योग्य छ भन्ने कुरो प्रमाणित गर्नु परेन। मिटिङ सिटिङ त्यस्तै त हो नि।
ल ल, कोठा खोज्दा खोज्दा दुई चार जुत्ता फाटिसक्यो, दे 5000 ल।
के भयो डेढा अध्यक्ष बुढाउ?
होइन, यो भाइ कोठा खोज्दै आएको रहेछ कि, त्यो तिम्रो छेउको कोठा खाली थियो नि त, त्यही मैले यो भाइलाई दिएँ।
के भन्या के? कति कोठामा केटाहरू राखेर हुन्छ? त्यो कोठामा त चुवा केटा राख्नुपर्छ भट्टाउ, चुवा खै कुरो बुझ्या?
कहाँ मैले दिइ त सकेँ।
कहाँ दिइसक्यो भनेर हुन्छ? म मान्दै मान्दिनँ।
ल
त्यो कोठामा त केटी राख्नुपर्छ क्या, त्यो कुरो बुझ्नु तपाईँ हुँदैन।
हुँदैन, म डेरा अध्यक्ष कि तिमी? मैले भनिसकेँ यो भाइ त्यही कोठामा बस्छ,
ए बाबा, हामीसँग सल्लाह नगरिकन तपाईँ डेढा अध्यक्ष भन्दैमा एकचोटि निर्णय गर्ने, म यसको घोर भर्सना गर्छु।
जेसुकै गर, यो भाइ त्यही कोठामा बस्छ।
हुँदैन हुँदैन।
हुँदैन भने हुन्छ, बस्छ बस्छ यो भाइ,
हेर बटाउ, म यसको विरोधमा अनसन बस्छु, भोक हडताल गर्छु, उसै परे म बाटोमा चक्काजाम गरिदिन्छु, बुझ्नुभयो?
जेसुकै गर।
के रे के रे, मेरो घरमा तिमीहरूको रग रग? हेर, मेरो घरमा मैले जसलाई भन्छु त्यही मान्छे बस्छ, तिमीहरूले बुझ्यौ?
ल यो कार्ड लिनुहोस्, तपाईँहरूको छलफल के के हो, के के मिटिङ बस्नुपर्छ बस्नुहोस् र मलाई कल गर्नुहोस्। हस् त, म लागेँ अहिलेलाई।
ए तिमीहरू मेरै घरमा बसेर मेरै घरमा डेढा बस्न आउनुलाई भड्काउने?
पैसा पनि राम्रै दिन्छु भन्छ क्या।
ल ल ल, त्यसो भए त्यही बस्छ ल।
मन परी तन्त्र मुर्दाबाद मुर्दाबाद, डेढा अध्यक्ष राजीनामा दे, राजीनामा दे, राजीनामा दे। अब म बाटोमा चक्काजाम गर्छु, हिँडेँ म चक्काजाम गर्न।
नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। मनपरी तन्त्र चाहिँदैन, मनपरी तन्त्र चाहिँदैन, डेढा अध्यक्ष राजीनामा दे, डेढा अध्यक्ष राजीनामा दे, के को आन्दोलन भनिरहनु पर्छ? चक्काजाम भन्ने थाहा छैन?
के को चक्काजाम हो? मेरो बाइकको त चक्काजाम भएको छैन त। तपाईँको बाइक चक्काजाम भएको भए ओखसम्म लिएर जानुहोस्।
चुप! नेपालमा बसेर चक्काजाम भन्ने थाहा छैन? के तालको मान्छे रहेछ।
राधे राधे। तपाईसँग नागरिकता छ?
छ। किन?
कसले दियो तपाईँलाई नेपाली नागरिकता? नेपालमै बसेर आन्दोलन, चक्काजाम, हडताल भन्ने कुरा त थाहा रहन्छ।
ए त्यस्तो चक्काजाम? अनि चक्काजाम चाहिँ किन नि?
हाम्रो माग पुरा नभएर।
होइन, तपाईँको माग चाहिँ के हो नि?
त्यो कुरा सम्बन्धित निकायलाई थाहा छ। पर्दा किन? बाइक फर्काउने कि यहीँ दाह संस्कार गरिदिउँ कि चलाइदिउँ बाइक?
ए होइन होइन, ल म फर्काउँछु, चाबी दिनुहोस्।
ल। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, डेढा अध्यक्ष मुर्दाबाद, डेढा अध्यक्ष मुर्दाबाद।
यसरी तपाईँहरूको आन्दोलन जारी भयो भने नराम्रो हुन सक्छ नि यहाँ फेरि।
राधे राधे।
साथीहरू, हाम्रो शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेप हो, तर हामी एक कदम पनि डगमगाउने छैनौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
तपाईँहरूको यो नाराबाजी कायम रह्यो भने अश्रु ग्यास हानिनेछ।
खोइ असल ग्यास लट्ठ्याउँ त गरेर हुन्छ त।
मसँग अश्रु ग्यास नभए पनि असुर ग्यास छ, हेर्छस्?
राधे राधे।
बच्चाहरू भागे।
यो दुर्गन्ध हट्ने बित्तिकै हाम्रो आन्दोलन जारी रहनेछ। याद रहोस्, हाम्रो माग पुरा गर, पुरा गर।
अनि डेढा अध्यक्ष, यो मेरो घर हो कि राजनीति गर्ने थलो हो?
एकछिन एकछिन, मलाई सोच्नु दिनुहोस् न।
सोच्नुहोस् सोच्नुहोस्, अलि राम्ररी सोच्नुहोस्, मेरो बारेमा पनि सोच्नुहोस् न।
एकचोटि विरोधी सहितको गोलमेच सम्मेलन बोलाउनु पर्ने भयो। जायज भएसम्मको माग पुरा गरौँला। के गर्नु त, न त कुनै उपाय छैन।
जे गरे नि गर्नुहोस् डेढा अध्यक्षज्यू, तपाईँकै हातमा छ।
तपाईँ ढुक्क भएर बस्नुहोस्, भोलि नै म उनीहरूलाई वार्ताको लागि बोलाउँछु।
नेताज्यू, ओ नेताज्यू।
को म नेता?
हो, आउनुहोस् यता।
भन्नुहोस्, किन बोलाउनु भयो?
तपाईँको आन्दोलनमा मेरो पूर्ण समर्थन छ है।
धन्यवाद।
म तपाईँलाई सहयोग गर्न चाहन्छु।
यो हाम्रो घरको मामला हो, तपाईँले किन सहयोग गर्ने?
म तपाईँको छिमेकी, यो घर मेरो हो। छिमेकमा भएको प्रत्येक कुराले अर्को छिमेकीलाई असर गर्दैन? ल भन्नुहोस् त।
त्यो त गर्छ नि।
अब हेर्नुहोस्, तपाईँको घरपेटीसँग मेरो राम्रो सम्बन्ध छ, हामी एकै ठाउँमा काम गर्छौँ। तपाईँले चाहनुहुन्छ भने म तपाईँको सबै माग पुरा गराइदिन सक्छु।
त्यो त राम्रो हो, तर
तर सर होइन, तपाईँको माग चाहिँ के हो त्यो भन्नुहोस्।
मेरो एउटा मात्रै माग छ हेर बटाउ। मेरो माग के भने नि, मेरो कोठा सँगैको कोठा भाडामा दिँदा मेरो सहमति अनुसार दियोस्, डेढा अध्यक्षको मनपरी तन्त्र चाहिँ नचलोस् भन्ने मेरो माग हो। हेर्नुहोस्,
त्यति मात्र होइन, माग बढाउनुहोस्। त्यति मात्रै भनेर तपाईँको हैसियत किन खुम्चाउनुहुन्छ?
मतलब?
तपाईँको मागमा त्यो असक्षम डेढाध्यक्षको राजीनामा अनि आफू डेढाध्यक्ष हुनुपर्ने माग पनि थप्नुहोस्। तपाईँ डेढाध्यक्ष हुनुभयो भने तपाईँकै हालिमुहाली हुन्छ नि।
त्यो त हो, तर अरूले मान्लान्?
तपाईँको घरपेटी भेडा हो, मान्छ। दुई तिनजना डेरावालाहरूलाई आफ्नो पक्षमा राख्नुहोस्। छिमेकीको नाताले दबाब दिने म छँदैछु।
ठिक छ, तर तपाईँ मलाई नै सहयोग गर्न किन चाहनुहुन्छ? यसमा तपाईँको पनि स्वार्थ होला नि।
अलिअलि स्वार्थ मेरो पनि छ। तपाईँ डेढाध्यक्ष हुनुभयो भने मेरो काम गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
के काम हो भन्नुहोस् न।
हेर्नुहोस् न, पानी नभएर इनार खने, दुई तिन ठाउँमा त ट्युबवेल पनि खने, पानी नै निस्केन। उता तपाईँको घरमा पानीको छेल्लो खेल्लो छ, यसो मिलेर चलाउँ कि भनेर नि।
त्यति सानो कुरा? त्यो त खेर जाने पानी हो नि, म मिलाइहाल्छु नि, तपाईँ पिरै नगर्नुहोस्।
ल त्यसो भए अब तपाईँ डेढा अध्यक्ष, तपाईँ पिरै नगर्नुहोस् न, म अहिले फोन गर्छु नि।
ल ठिक छ, तपाईँ फोन गर्दै गर्नुहोस्, म चाहिँ लागेँ। फेरि अहिले तपाईँलाई र मलाई यहाँ सँगै देख्यो भने गाह्रो पर्छ।
ल ल ल ल, म अहिले फोन गर्छु।
ल बटा, म लागेँ।
हेलो।
हेलो, को बोल्नु भा?
यो म मोबाइल धनी बोलेको।
कहाँ पर्यो यो?
अब कानमा पर्यो भनेर पुरानो जोक के भन्नु, यो मेरो मोबाइल हो। म जहाँ गएँ त्यही पर्छ। हलाइनमा गएँ हलाइन पर्छ, हाँडीमा बसेँ हाँडीमा पर्छ, टोयलेटभित्र छिरेँ टोयलेटमा पर्छ। तपाईँ को बोलेको त्यो चाहिँ भन्नुहोस् न।
ए तपाईँले मलाई चिन्नु भएन? म तपाईँको छिमेकी रङ्गनाथ बोलेको।
ए नमस्कार हजुर, कति कामले सम्झाउनु भयो?
त्यो तपाईँको घरमा चलिरहेको आन्दोलनको बारेमा सानो छलफल गर्नु छ, एकपटक भेटौँ न।
हुन्छ हुन्छ, बरु कति बेला भेट्ने हो कुन्नी?
बेलुकै भेटौँ न, मेरै घरमा भेटौँ।
ल म बेलुका आउँछु। हस्।
ल ल राखेँ है त अहिले।
ल हेर, म चाहिँ भित्र खोजेर बसेको, अनि कता जाने रेडी भए त?
त्यहाँ त्यो रङ्गनाथलाई भेटौँ भनेर कि हाम्रो छिमेकी छ नि,
किन भेट्नु पर्यो त्यसलाई?
हाम्रो घरमा त्यो आन्दोलन भएको थियो नि, त्यसको विषयमा अलिकति छलफल गरौँ कि भनेर कि।
ल हेर, हुँदा हुँदा छिमेकीलाईसम्म थाहा भइसक्यो घरको कुरा।
किन थाहा नहुनु त, हाम्रो घरमा चियो चर्चो नगरिकन त्यसलाई खाएको पच्दैन, निन्द्रा त लाग्दैन त्यसलाई।
अनि किन जानु त त्यस्तालाई भेट्न?
अब एकै ठाउँमा बसेको छ, साथ जोडेको छ, कहिलेकाहीँ एकै ठाउँमा बसेर काम गर्नुपर्छ। नामै त छिमेकी।
चिया त खाएर जानुहोस्।
हो म चिया पछि खाउँला है,
नजानु के त्यसलाई भेट्न, चिया खाएर जानु पर्ने।
पछि खाउँला, ल म लागेँ।
कस्तो मान्छे, मै खान्छु अब चिसो हुन्छ।
ल कुरा त्यही हो, मैले भने जस्तो गर्नुभयो भने तपाईँको सबै समस्या समाधान हुन्छ। हेर्नुहोस्, मैले त एउटा छिमेकीले गर्नुपर्ने कर्तव्य मात्रै निर्वाह गरेँ है, अरू त तपाईँको कुरा
अनि डेढा अध्यक्षले मान्ला त
नमानेर हुन्छ। सबैको सहमति भएपछि अब डेरामा बस्नेहरू सबैलाई त्यो धनपतिले मिलाइहाल्छ। रह्यो त्यो अर्को छिमेकीको कुरा, त्यसलाई वास्तै नगर्नुहोस्, म तपाईँहरूसँग छँदैछु। कुरा गर्नुहुन्छ।
फेरि उताको छिमेकी रिसाउला नि। हाम्रो लागि त तपाईँ पनि उहाँ पनि दुवै बराबरै हो।
कसरी हुन्छ उस्तै? तपाईँ र हाम्रो सम्बन्ध भनेको उहिले बाउबाजेको पालादेखिको सम्बन्ध हो। कुरा गर्नुहुन्छ, मैले भने जस्तो गर्नुहोस् न, सकिहाल्यो नि। बरु भोलि म पनि आउँछु।
ल ठिकै छ, म पनि यही घरको डेरामा बस्ने हो के अरे। डेरा अध्यक्ष पद तिमीले सम्हाल, आफ्नो व्यवसायले गर्दा भ्याइएको पनि छैन होइन।
ल कुरा मिल्यो। अब सबैको सर्वसम्मति निर्णय अनुसार उहाँलाई डेरा अध्यक्षबाट बर्खास्त गरेर अब उहाँलाई नियुक्त गर्ने होइन त? सबैजना खुसी होइन त? राधे राधे।
अब सबैजना सहमति छ भने किन ढिला गर्ने? ए गुरु के हेरेर आएको? ल्याइदिनुहोस् टिका, पढ्नुहोस् मन्त्र। ल आजदेखि
ठिकै छ।
टिका लगाइदिनु न, टिका लगाइदिनु।
डेरा अध्यक्ष तपाईँ।
तिमीले लाउनु पर्ने टिका।
ल गुरु टिका लगाइदिनु।
स्वस्ति न इन्द्रो वृद्धश्रवा, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति न तास्तो अरिष्टनेमि, स्वस्ति न बृहस्पतिर्दधातु। राधे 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 राधे।
ल बधाई छ है त तपाईँलाई।
द त आज कुकुर तिहार हो कि के हो नि तैँले मलाई लाउन आर्या? भाउ विदेश जान लाग्छ वक्तलाई द त द
ल धन्यवाद सर, ल धन्यवाद।
ल राम्ररी डेरा अध्यक्ष सम्हाले।
द त द द द द
ओहो बा, तिमी
ढोक गरे बड्डै तँ मलाई नभनी नभनी विदेश जाने त।
म कहाँ विदेश जान? म विदेश जान लाग्यो होइन भने बा। बा पनि खालि कुरो नबुझ्ने उसै भटाभट हान्न छौ। म कहाँ विदेश जान लाग्यो आउँ त? मलाई आज यो घरको डेरा अध्यक्ष भए हुनाले यिनीहरू सबैले मलाई यो माला लाएर बधाई दिए हुन्। उसै दत्तक दत्तक गरिबाट हुन्छ, कुरा नबुझिकन।
अब बुझ्छु के मागिरह्यो रे?
तुइले आफ्ना गाउँमा भएका बा आमालाई त भुल गई, के बुझ्छु मागिरह्यो अरे। हुन त सहरमी पैसा भएपछि सबै चिज किन्न पाउँछ भन्ना थिए, के थाहा मलाई? तुइले त आफन्तले किने रहेछ। दादाका दादा।
ए बा, तपाईँलाई थाहा नै रहन्छ तपाईँको छोरो आजदेखि नेता भएको के?
दादाका दा, के भन्ना छौ यसो? मेरो चेलो नेता? मलाई थाहा थियो मेरो चेलो एक दिन बहुतै ठुलो हुन्छ भनिबर। ए चेला, आखिर त चेलो कैको?
त ए बाको हो।
ए चेला, यो डेढा अध्यक्ष भने के हो?
डेढा अध्यक्ष भनेको बा यही घरको सबभन्दा ठुलो मान्छे हो।
हो कि?
हो त।
दादाका दा, त्यो डेढा अध्यक्ष घरबेटी होइन ठुलो?
अब नियमले त त्यसो नहुनु पर्ने हो बा, तर यही घरमी घरबेटीका भन्दा मेरो चल्ल छ।
दादाका दा, हेर चेला, ठुला बन्ने चक्करमी यति ठुलोले दिनुभयो कि आफू बसे घर र आफन्तबाट टाढा जानु परोस्।
बा तमी चिन्ता जनर, म तमरो इज्जत जाने काम केही गर्ने वालो छैन। लौ बा, अब तमी गल्लीबाट आएका छौ, म पनि यो मुख सुख धुन्छु रे, दोकानमा गएबाट सामान लिएर आउँछु। सकिया छन् सामान?
दादाका दा, पैसा छ कि?
आराम गर। बा छ हे, आराम गर, म आउँछु है त।
ल ल ल।
छोरो ठुलो मान्छे भयो भनेर बाउ मक्ख परेका छन्। पैसा कसरी माग्नु? कोठामा सामान पनि छैन, पैसा पनि छैन। सधैँ लिएर आउने ठाउँमा पहिलाकै उधारो बाँकी छ। के गर्ने होला? यो पसल नयाँ हो क्यारे, यहीँबाट मिलाउनु पर्यो।
जात्रा हुले त्यो सोवन लेसपी नाप्लात।
ओहो साउजी, आरामै हुनुहुन्छ?
एकदमै आराम।
नयाँ पसल राख्नुभएछ, नमस्कार गरे है।
नमस्ते नमस्ते। भन्नुहोस् के चाहियो?
चाहिन त अब धेरै थोक चाहिएको थियो साउजी। साउजी उधारो दिनुहुन्छ?
कति किलो? के भने अरे?
उधारो दिनुहुन्छ भने नि।
दिन्छु, उधारो नदिई त पसलै चल्दैन, तर चिनजानको मान्छेलाई मात्र।
ठिक भन्नुभयो साउजी, सामान उधारो त चिने जानेको मान्छेलाई मात्रै दिनुपर्छ। नमस्कार, मेरो नाम धनपति, म ऊ त्यो घरमा बस्छु साउजी। म अहिले त्यहाँको नयाँ डेढ अध्यक्ष नियुक्त भएको छु।
ए हो, ल मलाई त खुसी लाग्यो।
अब त चिन्नुभयो?
ल चिने चिने।
ल त्यसो भए मलाई चाहिँ नि एउटा हर्लिक्स दिनुहोस्।
कुनै हाँसो अट्टहास, कोही छोड्छन् खिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो। यस्तो सत्य बुझेपछि नहाँसेर भो,